आजको हाम्रो गहन छलफलको विषय विद्युत र चुम्बकत्व हो। हामीसँग अन्जल कौशिकद्वारा तयार पारिएको एक प्रस्तुति छ जसले हामीलाई एउटा अदृश्य शक्तिको यात्रामा लैजान्छ। यो यात्रा एउटा सानो इलेक्ट्रोनको चालबाट सुरु हुन्छ अनि त्यो कसरी चुम्बकको शक्तिसँग मित्रता गाँस्छ, कसरी विशाल टर्बाइन घुमाएर ऊर्जा बन्छ र अन्तमा हजारौं किलोमिटर पार गरेर हाम्रो घरको स्विचसम्म आइपुग्छ भनेर हेर्नेछौँ। एउटा सानो तारमा बग्ने करेन्ट र जलविद्युत आयोजनाको विशाल टर्बाइन बीचको सम्बन्ध के होला? ल, यो रहस्यको पोको खोलौं।
यो सम्बन्ध 19औं शताब्दीमा भएका केही महत्त्वपूर्ण खोजहरूको एउटा सुन्दर कथा हो जसले हाम्रो आधुनिक संसारको जग बसालेको छ। आज हामी त्यही जगका प्रत्येक इँटालाई रमाइलो तरिकाले केलाउनेछौँ।
त्यसो भए सुरु गरौँ एकदमै आधारभूत कुराहरूबाट। हामी करेन्ट, भोल्टेज, रेजिस्टेन्स जस्ता शब्दहरू सधैँ सुन्छौँ, तर साँच्चै भन्नुपर्दा यी के हुन् भनेर बुझाउन अलिक गाह्रो पर्छ।
गाह्रो मान्नु पर्दैन। यसलाई पानीको उदाहरणबाट बुझाउन एकदमै सजिलो हुन्छ।
पानीको उदाहरण?
हो, कल्पना गर्नुहोस्, एउटा पानीको पाइप छ। त्यो पाइपभित्र बग्ने पानीको प्रवाह नै विद्युत धारा, मतलब इलेक्ट्रिक करेन्ट हो।
ए, भनेपछि तारभित्र बग्ने इलेक्ट्रोनको बहाडी?
ठ्याक्कै।
त्यसो भए करेन्ट भनेको इलेक्ट्रोनको बहाव भयो। अनि भोल्टेज नि?
भोल्टेज भनेको त्यो पानीलाई धकेल्ने चाप वा बल हो।
चाप?
हो, जस्तै अग्लो ठाउँमा रहेको पानीको ट्याङ्कीले तलको धारामा धेरै चापले पानी पठाउँछ नि। हो, त्यस्तै। प्राविधिक भाषामा यसलाई पोटेन्सियल फरक भनिन्छ। ब्याट्रीको भोल्टेजले नै इलेक्ट्रोनहरूलाई तारमा एक ठाउँबाट अर्को ठाउँमा जान बाध्य बनाउँछ।
रोचक। करेन्ट भयो पानीको बहाव, भोल्टेज भयो पानीको चाप, अब बाँकी रह्यो अवरोध, रेजिस्टेन्स। यो त पक्कै पनि पाइपको साइजसँग सम्बन्धित होला, होइन?
ठ्याक्कै। यदि पाइप साँगुरो भयो वा भित्र खिया लागेको छ भने पानीलाई बग्न गाह्रो हुन्छ। त्यही गाह्रोपन नै विद्युत अवरोध, मतलब इलेक्ट्रिक रेजिस्टेन्स हो। तामा जस्ता वस्तु चौडा र चिल्लो पाइप जस्ता हुन्छन्, करेन्ट सजिलै बग्छ।
तर हिटरमा प्रयोग हुने नाइक्रोमको तार चाहिँ?
त्यो चाहिँ एकदमै साँघुरो र खस्रो पाइप जस्तै हो। त्यसैले त्यसले करेन्टलाई धेरै रोक्छ। अनि जब करेन्टलाई रोकिन्छ, त्यो ऊर्जा तापमा परिणत हुन्छ।
ए, त्यसैले हिटर तात्छ?
हो, त्यसैले हिटर तात्छ।
कस्तो गजबको उदाहरण! पानीको पाइपले त सबै कुरो छर्लङ्ग बनाइदियो। यहाँ अर्को एउटा चाखलाग्दो कुरा के छ भने यी सबैका एकाइहरू एम्पियर, भोल्ट, ओम ती महान वैज्ञानिकको नामबाट राखिएको छ।
हो, जसले यी कुराहरू पत्ता लगाए।
स्रोतमा एउटा अचम्मको तथ्य पनि रहेछ। एक कुलम चार्जमा 6.24 पछि 18वटा शून्य लाग्ने सङ्ख्या जति इलेक्ट्रोन हुन्छन् रे।
त्यो त कल्पनाभन्दा बाहिरको सङ्ख्या हो।
हो नि।
हो, र त्यही साना साना कणहरूको सङ्गठित प्रवाहले हाम्रो संसार चलाइरहेको छ।
त्यो करेन्टको कुरा गर्दा हामीले घरमा प्रयोग गर्ने करेन्ट र गाडीको ब्याट्री वा रिमोटको सेलबाट आउने करेन्ट त फरक हुन्छ भन्छन् नि। यो एसी र डीसीको कथा के हो?
हो, यो एकदमै महत्त्वपूर्ण भिन्नता हो। फेरि पानीकै उदाहरणमा जाउँ।
ल।
डिसी अर्थात् डाइरेक्ट करेन्ट भनेको नदीको पानी जस्तै हो, जुन सधैँ एउटै दिशामा एक नासले बगिरहन्छ।
ए, ब्याट्री वा सोलर प्यानलबाट आउने जस्तो?
ठ्याक्कै। तर एसी मतलब अल्टरनेटिङ करेन्ट चाहिँ समुद्रको छाल जस्तै हो।
छाल जस्तै?
अँ, यो एक निश्चित लयमा अगाडि जान्छ अनि फेरि पछाडि फर्कन्छ। यसको मान र दिशा निरन्तर परिवर्तन भइरहन्छ। हाम्रो घरमा आउने बिजुली यही एसी करेन्ट हो।
एक मिनट रोकिनुहोस् त। स्रोतका अनुसार नेपालमा प्रयोग हुने एसीको आवृत्ति 50 हर्ट्ज छ। यसको मतलब एक सेकेन्डमा करेन्टको दिशा 100 पटक परिवर्तन हुन्छ रे।
हो, बिल्कुल साँचो हो।
के यो साँचो हो?
अँ, साँचो हो। र यसको एउटा रमाइलो पक्ष के छ भने हामीले बाल्ने बत्ती वास्तवमा निरन्तर बलिरहेको हुँदैन।
हुँदैन?
हुँदैन। यो त एक सेकेन्डमा 100 पटक निभ्ने र बल्ने गरिरहेको हुन्छ। तर हाम्रो आँखाले त्यो गति ठम्म्याउन सक्दैन।
अचम्म! मतलब हामीलाई बत्ती लगातार बलेको भ्रम मात्र हुन्छ।
हो, ठ्याक्कै त्यही हो। हाम्रो सम्पूर्ण विद्युतीय प्रणाली नै यही अन अफको तीव्र लयमा चलिरहेको छ।
यो त सोच्न पनि नसकिने कुरा हो, तर किन?
डीसी जस्तो सिधा करेन्ट छोडेर यस्तो अगाडि पछाडि गर्ने झन्झटिलो एसी किन चाहियो?
यसको एउटा ऐतिहासिक र अर्को प्राविधिक कारण छ। 19औं शताब्दीको अन्त्यतिर निकोला टेस्ला र थोमस एडिसन बीच करेन्टको युद्ध नै चलेको थियो।
ए, सुनेको थिएँ, एसी विरुद्ध डीसी।
हो, अन्तत एसीले जित्यो, किनभने यसको एउटा जादुई गुण छ। एसीको भोल्टेजलाई ट्रान्सफर्मर भन्ने यन्त्र प्रयोग गरेर सजिलै घटाउन वा बढाउन सकिन्छ।
जुन डीसीमा सम्भव हुँदैन।
लगभग असम्भव छ। र यो गुण नै लामो दूरीसम्म बिजुली पठाउनका लागि वरदान साबित भयो।
ए, त्यो ट्रान्सफर्मरको कुरामा हामी पछि पक्कै आउनेछौँ। तर पहिले विद्युत र चुम्बकत्वको सम्बन्ध कसरी गाँसियो, त्यतातिर लागौँ। यी दुई त पुरै फरक शक्तिहरू जस्ता लाग्छन्।
हो, धेरै समयसम्म मानिसहरूले त्यही सोच्थे। तर सन् 1820मा ह्यान्स क्रिस्चियन ओर्स्टेड नामका एक डेनिस वैज्ञानिकले एउटा प्रयोग गर्दा संयोगले केही अनौठो देखे।
के देखे?
उनीले विद्युत प्रवाह भइरहेको तारको नजिक एउटा चुम्बकीय कम्पास राखेका थिए र जब उनले करेन्ट अन गरे,
कम्पासको सुई चल्यो।
ठ्याक्कै, सुई एक्कासी चल्यो। करेन्ट बन्द गर्दा सुई पुरानै ठाउँमा फर्क्यो।
मतलब तारमा बग्ने करेन्टले अदृश्य रूपमा कम्पासको सुईलाई धकेलिरहेको थियो।
हो, उनीले करेन्टको दिशा उल्ट्याउँदा कम्पासको सुई पनि उल्टो दिशामा घुम्यो। यो विज्ञानको लागि एउटा आहा क्षण थियो। यसबाट उनीले एउटा क्रान्तिकारी निष्कर्ष निकाले। विद्युत प्रवाहले आफ्नो वरिपरि चुम्बकीय क्षेत्र निर्माण गर्छ।
वाउ! र यही सिद्धान्तमा म्याक्सवेलको दाहिने हातको नियम बनेको होला, हैन? जसले त्यो चुम्बकीय क्षेत्रको दिशा देखाउँछ।
हो, र यही सिद्धान्तलाई प्रयोग गरेर हामी सोलेनोइड बनाउन सक्छौँ।
सोलेनोइड?
यो कुनै जटिल कुरा होइन, केवल स्प्रिङ जस्तो आकारमा बेरिएको तारको एउटा कोइल हो। जब हामी यसमा करेन्ट पठाउँछौँ, यो तुरुन्तै एउटा छड चुम्बक जस्तै बन्छ, जसको एक छेउ उत्तरी र अर्को छेउ दक्षिणी ध्रुव हुन्छ।
अनि करेन्ट बन्द गर्दा?
करेन्ट बन्द गर्ने बित्तिकै यसको चुम्बकीय गुण पनि हराउँछ।
ए, त्यसैले यसलाई विद्युत चुम्बक भनेको। क्रेनहरूले फलामका गहरौं सामान उठाउन यस्तै चुम्बक प्रयोग गर्छन् होला नि?
एकदम सही। पावर अन गरेर सामान टिप्ने अनि पावर अफ गरेर खसाल्ने।
यो त गजबको कुरा भयो। करेन्टले चुम्बक बनाउन सक्ने। मलाई लाग्छ त्यो बेलाका वैज्ञानिकहरूको दिमागमा पक्कै यो प्रश्न आयो होला, यदि करेन्टले चुम्बक बनाउँछ भने
के चुम्बकले पनि करेन्ट बनाउन सक्छ? एकदमै।
र त्यो प्रश्नको जवाफले नै हाम्रो आधुनिक संसारलाई जन्मायो। करिब 11 वर्षपछि सन् 1831मा माइकल फ्याराडेले यसको जवाफ पत्ता लगाए। कल्पना गर्नुहोस् त, फ्याराडेले वर्षौंसम्म चुम्बक र तारसँग खेलिरहेका थिए। केही भइरहेको थिएन।
अनि?
तर एक दिन जब उनले चुम्बकलाई तारको क्वाइलभित्र बाहिर छिटो छिटो चलाए, उनले तारसँग जोडिएको ग्याल्भानोमिटरको सुई चलेको देखे।
मतलब चुम्बकको चालले तारमा करेन्ट पैदा भयो। हो, त्यो सानो चालले हाम्रो संसारलाई नै बदलिदियो। फाराडेले पत्ता लगाए कि यदि कुनै तारको कोइल नजिक चुम्बकीय क्षेत्रमा परिवर्तन ल्याइन्छ भने त्यो तारमा आफै भोल्टेज उत्पन्न हुन्छ र करेन्ट बग्न थाल्छ।
ए, त्यसैले कि त चुम्बक चल्नु पर्यो कि त तार चल्नु पर्यो।
हो, दुईमध्ये एक चल्नै पर्छ। त्यसैलाई विद्युत चुम्बकीय उत्पादन भनिन्छ।
त्यसो भए जेनेरेटर र मोटर त एउटै सिक्काका दुई पाटा जस्तै भए, होइन त?
तपाईले सार समात्नुभयो।
एउटाले बिजुली दिएर घुमाउँछ, जुन मोटर भयो।
अनि अर्कोले घुमाएर बिजुली निकाल्छ, त्यो जेनेरेटर भयो। कस्तो गजबको समरूपता!
हो नि।
जब हामी चुम्बकीय क्षेत्रमा राखिएको तारमा बाहिरबाट करेन्ट पठाउँछौँ, त्यो तारमा बल लाग्छ र घुम्न थाल्छ। यो मोटर असर भयो।
हाम्रो घरको पंखा, मिक्सर, पानी तान्ने मोटर सबै यही सिद्धान्तमा।
र जब हामी कुनै बाहिरी शक्ति, जस्तै पानीको बहाव वा हावा लगाएर चुम्बकीय क्षेत्रभित्र तारको कोइललाई घुमाउँछौँ,
त्यसले बिजुली उत्पादन गर्छ। यो जेनेरेटरको सिद्धान्त भयो।
हो।
फ्याराडेको यही सिद्धान्तले हामीलाई जेनेरेटरसम्म ल्याइपुर्यायो। तर मैले साइकलमा देखेको सानो डाइनामो र पावर हाउसमा हुने विशाल एसी जेनेरेटरमा त पक्कै धेरै फरक होला।
सिद्धान्त एउटै हो, तर आकार र उद्देश्य फरक छ।
कसरी?
साइकलको डाइनामोले थोरै परिमाणमा केवल बत्ती बाल्न पुग्ने डीसी विद्युत निकाल्छ, तर पावर हाउसको एसी जेनेरेटर विशाल हुन्छ, घरको कोठा जत्रो।
ए।
त्यसले ठूलो मात्रामा एसी विद्युत उत्पादन गर्छ, जसले पुरै सहरलाई उज्यालो बनाउन सक्छ।
त्यसो भए त्यो विशाल जेनेरेटरलाई घुमाउने शक्ति चाहिँ कहाँबाट आउँछ?
स्रोतमा के कस्ता उपायहरू उल्लेख छन्?
ती सबै उपायहरूको मुख्य लक्ष्य एउटै हुन्छ। एउटा ठूलो पंखा जस्तो यन्त्र, जसलाई टर्बाइन भनिन्छ, त्यसलाई जोडले घुमाउने।
अनि त्यो टर्बाइनले जेनेरेटरलाई घुमाउँछ।
ठ्याक्कै। अब टर्बाइन घुमाउने तरिकाहरू फरक फरक छन्।
जस्तै?
जस्तै जलविद्युत गृहमा बाँधमा जम्मा गरिएको पानीलाई तीव्र गतिमा टर्बाइनमा खसालिन्छ।
नेपालमा धेरैजसो यही हुन्छ।
हो, थर्मल प्लान्टमा कोइला वा ग्यास बालेर पानीको बाफ बनाइन्छ र त्यही उच्च चापको वाफले टर्बाइन घुमाउँछ।
विन्डमिल नि?
विन्डमिलमा हावाको शक्तिले सिधै ठूला ठूला टर्बाइनलाई घुमाउँछ।
स्रोतमा नेपालको तथ्याङ्क पनि रहेछ। सन् 2022 अनुसार हाम्रो जलविद्युत उत्पादन क्षमता 2200 मेगावाट थियो।
हो, जसले हाम्रो ऊर्जामा जलविद्युतको प्रभुत्व देखाउँछ।
ल, विद्युत उत्पादन भयो, तर पावर हाउसमा उत्पादन भएको हजारौं भोल्टको बिजुलीलाई हाम्रो घरसम्म सुरक्षित रूपमा कसरी पुर्याइन्छ? यहाँ अघि तपाईँले भन्नुभएको ट्रान्सफर्मरको भूमिका आउँछ होला।
बिल्कुल। ट्रान्सफर्मर हाम्रो विद्युत प्रसारण प्रणालीको गुमनाम नायक हो। यसले एसी करेन्टको त्यो जादुई गुण, मतलब भोल्टेज घटाउन बढाउन सक्ने क्षमतालाई प्रयोग गर्छ।
यो पारस्परिक उत्पादनको सिद्धान्तमा काम गर्छ भन्नुभएको थियो, यो फेरि कस्तो उत्पादन हो?
यो पनि फ्याराडेको सिद्धान्तकै विस्तार हो। यसमा फलामको एउटा कोरमा दुईवटा छुट्टा छुट्टै तारका क्वाइलहरू बेरिएका हुन्छन्।
ए, दुईवटा क्वाइल?
जब पहिलो क्वाइलमा एसी करेन्ट पठाइन्छ, त्यसको घटबढ हुने करेन्टले गर्दा घटबढ हुने चुम्बकीय क्षेत्र बन्छ। त्यो परिवर्तनशील चुम्बकीय क्षेत्रले छेउमै रहेको दोस्रो क्वाइललाई पनि असर गर्छ र त्यसमा पनि एसी भोल्टेज पैदा गराइदिन्छ।
बिना कुनै भौतिक सम्पर्क।
हो, बिना कुनै भौतिक सम्पर्क।
ए, एउटा क्वाइलको करेन्टले अर्को क्वाइलमा वाइफाई जस्तै करेन्ट सारिदिने भयो। र यसमा स्टेप अप र स्टेप डाउन भन्ने पनि हुन्छन्, होइन?
हो, कुन क्वाइलमा तारको फन्का कति छ, त्यसले भोल्टेज बढ्छ कि घट्छ भन्ने निर्धारण गर्छ।
कसरी?
स्टेप अप ट्रान्सफर्मरमा दोस्रो क्वाइलमा तारको फन्का धेरै हुन्छ। यसले कम भोल्टेजलाई अति उच्च भोल्टेजमा बदल्छ।
ए, पावर हाउसबाट पठाउँदा यही प्रयोग हुन्छ।
हो, बिजुलीलाई लामो दूरीसम्म पठाउँदा शक्ति खेर नजाओस् भनेर भोल्टेजलाई सयौं हजार भोल्टमा स्टेप अप गरिन्छ।
धनुषाको ढल्केबर सबस्टेसनले 400 किलो भोल्ट, मतलब 4 लाख भोल्टमा प्रसारण गर्छ अरे।
हो, 4 लाख भोल्ट।
अनि त्यो हाम्रो घरमा कसरी आउँछ?
हो, त्यहाँ स्टेप डाउन ट्रान्सफर्मरको काम आउँछ। यसमा दोस्रो कोइलमा फन्का कम हुन्छ। त्यो 4 लाख भोल्टलाई विभिन्न सबस्टेसनहरूमा क्रमशः घटाउँदै हाम्रो घर नजिकको पोलमा भएको ट्रान्सफर्मरले त्यसलाई सुरक्षित 220 भोल्टमा झारिदिन्छ।
यति मात्र होइन, हाम्रो मोबाइल चार्जर वा ल्यापटप अड्याप्टरभित्र पनि एउटा सानो स्टेप डाउन ट्रान्सफर्मर हुन्छ होला, होइन?
ठ्याक्कै। त्यसले 220 भोल्टलाई 5 वा 20 भोल्टमा झार्छ।
त्यसो भए हामीले इलेक्ट्रोनको सामान्य प्रवाहबाट सुरु गरेर हाम्रो घरको चार्जरसम्मको पुरै यात्रा गर्यौं। यो सबै हेर्दा कति जटिल लागे पनि अन्तत यो लगभग 200 वर्ष पहिले पत्ता लागेको विद्युत र चुम्बकत्व बीचको त्यही आधारभूत सम्बन्धमा टिकेको रहेछ।
सारमा भन्नुपर्दा करेन्टले चुम्बकीय क्षेत्र बनाउँछ, यो मोटरको सिद्धान्त भयो। र परिवर्तनशील चुम्बकीय क्षेत्रले करेन्ट बनाउँछ, यो जेनेरेटरको सिद्धान्त भयो।
यी दुई सरल तर शक्तिशाली विचारहरू नै हाम्रो आधुनिक विद्युतीय संसारका दुईवटा मुख्य स्तम्भ हुन्।
हो। अब एउटा विचारणीय प्रश्न छोडेर जाउँ।
हुन्छ।
स्रोतले स्पष्ट पारे अनुसार ट्रान्सफर्मरमा डीसी करेन्ट पठायो भने यसले काम गर्दैन।
किनभने डीसी करेन्टले परिवर्तनशील चुम्बकीय क्षेत्र बनाउँदैन।
हो, यसले हाम्रो आधुनिक विद्युत ग्रिड एसी करेन्टमा कति गहिरोसँग निर्भर छ भन्ने देखाउँछ। तर आज सौर्य ऊर्जा, जसले सिधै डीसी उत्पादन गर्छ,
र ब्याट्री, जसले डीसीमै ऊर्जा भण्डारण गर्छ, यिनीहरूको प्रयोग बढ्दैछ।
हो, विश्वव्यापी रूपमा बढ्दैछ। यस परिप्रेक्ष्यमा के भविष्यमा ऊर्जा प्रसारण र वितरणको तरिकामा नै कुनै आधारभूत परिवर्तन आउन सक्छ?
मतलब फेरि एसीबाट डीसीतर्फ फर्किने?
हुन सक्छ। डीसीतर्फको यो सम्भावित झुकावले हाम्रो विद्यमान प्रणालीमा कस्ता चुनौती र नयाँ अवसरहरू ल्याउन सक्छ, यो सोच्नुपर्ने कुरा हो।